एउटा सानो सहरमा एउटा सानो व्यापारी बस्थ्यो। उसले साहुसँग थुप्रै पैसा ल्याएको थिए, ऋणै ऋण ल्याएको थिए। साहु पैसा उठाउनको लागि आए। पैसा उठाउन आइसके पछाडि त्यो व्यापारीको घरमा उसले राम्री छोरी देखे। छोरी देखेपछि व्यापारीको मनमा पाप जाग्यो। उसले विचार गरे, यदि उसले त्यो छोरी मसँग विवाह गराई भने म त्यसको ऋण मिना गरिदिन्छु। उसले प्रस्ताव राखे, यदि तिम्रो छोरी मलाई विवाह गरायो भने मसँग, म तिम्रो सबै ऋण मिना गरिदिन्छु। र त्योभन्दा अगाडि एउटा गेम खेलाउँछु। गेम कस्तो भने, म एउटा झोलामा दुईवटा ढुङ्गा राख्छु, एउटा कालो ढुङ्गा, अर्को सेतो ढुङ्गा। यदि तिम्रो छोरीले कालो ढुङ्गा उठाइ भने उसले मसँग विवाह गर्नुपर्छ र म तिम्रो ऋण मिना गरिदिन्छु। र यदि उसले सेतो ढुङ्गा उठाइ भने उसले मसँग विवाह गर्नु पर्दैन र तिम्रो ऋण पनि मिना गरिदिन्छु। त्यसपछि एउटा झोलामा दुईटा ढुङ्गा उठाए, दुईटै कालो ढुङ्गा उठाएर राखे। त्यो दुईटै कालो ढुङ्गा राखेको उसको छोरीले नोटिस गरिरहेको थियो। अब उसले भन्यो, आएर एउटा ढुङ्गा उठाऊ। यो बेलामा व्यापारीको छोरीसँग तिनवटा अप्सन थियो। एउटा, सिधै रिफ्युज गर्ने, हुँदैन म यो खेलमा भागै लिन्न। अर्को, उसको त्यो करतुतलाई बाहिर निकाल्ने, दुइटै कालो ढुङ्गा देखाएर यसले हामीलाई चिटिङ गरिरहेछ भनेर भन्ने। अर्को, चुपचाप लाएर एउटा ढुङ्गा उठाउने, आफूलाई बलिदान गर्ने र आफ्नो बुवालाई ऋणमुक्त गराउने। उसको छोरी गइन्, एउटा ढुङ्गा उठाइन्। उठाइसके पछाडि त्यो ढुङ्गा उसले फ्याल्दिए, तुरुन्तै एक्सिडेन्टली फ्याले जस्तो फ्याल्दिए। त्यसपछि भने, ओहो मैले एकदम गल्ती गरेँ, त्यो ढुङ्गा मैले हेरेर फ्याल्नु पर्थ्यो, नहेरिकन फ्याल्दिएँ। अब तपाईँको झोलामा जुन ढुङ्गा छ त्यो ढुङ्गा हेरेपछि थाहा हुन्छ कि मैले कुन ढुङ्गा उठाएँ। अब कि उसले आफूले गरेको त्यो करतुत रिभिल गर्नु पर्यो, बाहिर ल्याउनु पर्यो, अथवा उसले चुपचाप लाएर मान्नु पर्यो। साहुले आफ्नो करतुत बाहिर निकाल्न चाहेन र उसको छोरीले सेतो ढुङ्गा उठायो भनेर भनिदिए र उसको ऋण मिना गरिदिए। साथीहरू, यो कथाको सार के? हामी जटिल समयमा सीमित विकल्पहरू र रेडिमेड एन्सर देख्छौँ र त्यही मात्र हो जस्तो लाग्छ। जब हामीले एकदमै प्रतिकूल परिस्थितिमा आउट अफ the box गएर सोचेर नयाँ कुनै काम गर्छौँ नि, तब त्यो प्रतिकूल समयलाई सहज रूपमा ओभरकम गर्न सक्छौँ।